नमस्कार। आज 2081 जेठ महिनाको 24 गते। बजार आज लगभग जस्ताको तस्तै नै छ। सामान्य झन्डै 2 अङ्कको गिरावट आज बजारमा देखिएको छ, 0.09%को। यो हप्ता खासै बजारमा भोलाटिलिटी देखिएन। बजार बढ्दा पनि बढेन, घट्दा पनि घटेन। अहिलेको खरिदमा प्राथमिकता दिने बेला हो कि बिक्रीमा हो त? सर्ट टर्मको एङ्गल के हो, लङ टर्मको एङ्गल के हो? टेक्निकल्ली फन्डामेन्टल्ली आफ्नो तर्फबाट एनालिसिस दिन यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। आज 4 अर्ब 38 करोडको कारोबार भएको छ। बजारमा आज 88 लाख किताको कारोबार भएको देखियो। आज केही भोलाटिलिटी देखियो 1 बजेसम्म, त्यसपछिको सप्लाईले भने बजारलाई रातो नै बनाएको छ। सेक्टर वाइज तपाईँ अवस्थाहरू हेर्नुहुन्छ भने आज hotel and tourism, hydro power, investment अनि माइक्रो फाइनेन्स, त्यस्तै ट्रेडिङ इन्डेक्स बढेको छ। सबैभन्दा राम्रो वृद्धि ट्रेडिङ इन्डेक्समा 1.96% वृद्धि देखिएको छ। योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। यसमा फाइनेन्स इन्डेक्समा आज ज्यादा करेक्सन आयो, 2.08ले फाइनेन्स गिरावट भएको छ। 101वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 135वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 11वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। ENL, Bhagwati hydro power, त्यस्तै मिडसोलु अनि बुद्धभूमि मान्डुको टप गेनरमा नाम आएको छ भने MKHL, Narayani development bank, PFL र सपोर्ट स्वाभिमान लघुवित्तको चाहिँ टप लुजर्समा नाम देखिएको छ। NRN, CHDC, PFL, HLBSL, SMHL यिनीहरू आजको भोल्युम सकरको रूपमा रहेका छन्। 59,000 ट्रान्जेक्सन भयो, 322वटा स्क्रिप्सको कारोबार भएको छ। 32 खर्ब 94 अर्बको मार्केट क्याप आजको बजारमा देख्न सकिन्छ। बजारमा केही एउटा हामीले रिसेन्ट टाइममा जुन यो हप्ताको यही हो अवस्था, 5 दिन यो हप्ताको यही नै हो बजारको स्थिति। बजारमा उतार चढाव केही पनि भएन। विक ओपन भएको थियो 2073मा, क्लोजिङ भएको छ बजारमा 2077मा। ठुलो भोलाटिलिटी छैन। बजारमा 2098 पनि पुगेको थियो भने गिरावटमा चाहिँ 2066 पनि झरेको थियो। यसले गर्दाखेरि चाहिँ एउटा लङ टाइम फ्रेममा र सर्ट टाइम फ्रेममा दुवैमा एउटा सिमेट्रिकल प्याटर्न चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ बजारमा यस्तो एउटा लोवर तरिकाको एउटा ट्रेन्ड लाइन पनि हामी देख्न सक्छौँ हैन, यदि धागोलाई इग्नोर गर्ने हो भने। अनि त्यसपछि यताबाट सपोर्टको पनि फेरि एसेन्डिङ फर्ममै छ सपोर्ट पनि। यो तरिकाले आज यो दुवैको मिड लाइनमा छौँ। यदि यसलाई पनि न्यारो डाउन गर्ने हो भने र सर्ट टाइम फ्रेमको कुरा गर्ने हो भने इभन बजारमा यो पनि एउटा करिडोर हो। यसको ब्रेकआउट सँगसँगै मात्रै बजार माथितिर जाला कि भन्ने एउटा एङ्गल रहन सक्छ। यो तरिकाले बजार अहिले चलिराखेको छ। अब झट्ट हेर्दाखेरि चाहिँ यो वृद्धिमा चाहिँ त्यस्तो धेरै दम देखिँदैन। यसलाई चाहिँ एउटा हायर लो भयो है भनेर भन्नको लागि एउटा सिग्निफिकेन्ट वृद्धि चाहिँ बजारले दिइसकेका छैन। कता कता एउटा डबल टप, त्यो पनि यमाकार भनौँ न, त्यो फर्मेसन हुन लाग्या हो कि जस्तो चाहिँ देखिन्छ। त्यो पनि फेरि 2067को ब्रेकआउट पछि मात्रै यो कुरा पुष्टि हुन्छ। बजारमा यदि तपाईँले 2065को ब्रेकडाउन यदि देख्नुभयो भने त्यो एउटा बजारमा अर्को एउटा सपोर्ट एट्र्याक्ट गर्नको लागि बजारले चाहिँ करेक्सनको रूप लिन सक्छ। त्यो भनेको चाहिँ 2033सम्मको हुनसक्छ। अनि माथितिरको चाहिँ फेरि यदि यो एरियालाई तोडेर माथि गयो भने चाहिँ यो हप्ताभरि देखेको यो जुन कन्फ्युजन हुन्छ त्यो चाहिँ ब्रेक हुनेछ। भनेपछि अहिले माथितिरबाट 2100, तलतिरबाट 2068को एरिया, 66को एरिया, यो एरिया चाहिँ तपाईँले वाच गर्नुपर्ने हुन्छ। बजारमा अहिले हामी नयाँ एउटा रेन्जमा छौँ। बजार पहिलाको जस्तो अब 2200 1800 2200 1800को रेन्जमा छैन। अब अहिलेको यो रेन्ज भनेको चाहिँ मेरो बुझाइमा यो रेन्ज हो, यहाँबाट यहाँसम्मको रेन्ज। यसले यहाँ मल्टिपल टाइम बजारलाई केही न केही रियाक्ट गरेको छ। त्यसको पनि हामी मिड लाइनभन्दा माथि रहन्जेल बजार चाहिँ ठिकठाक अवस्थामा छ भन्ने सङ्केत दिन्छ। यो जुन महिना भर्खर स्टार्ट भएको हो, पिभोट बनेको छ 2057मा। यो एरियालाई प्रोटेक्ट गरुन्जेल बजार चाहिँ हामी बुलिस रहन सक्छौँ। एमएसिडीमा सेल सिग्नलको तयारी भइराखेको छ। यसले चाहिँ अब एउटा यहाँ हुक बनेर माथि जाला कि त्यो एउटा सम्भावना। पोजिटिभ एरियामा भएको हुनाले यो सेल सिग्नल चाहिँ केही कमजोर रहन सक्ने चाहिँ मेरो अनुमान है। आरएसआई 56को एरियामा छ। अझै पनि बुलिस नै भन्नको लागि पनि यसको झर्ने स्पेस भनेको 50को एरिया, जुन पहिलाको पनि एउटा सपोर्टको एरिया। टेक्निकल्ली एकदम सर्ट टर्मको कुरा गर्ने हो भने अलिकति गिरावटको स्पेस देखिन्छ। लङ्गर टाइम फ्रेममा यही कुराहरू यदि गर्ने हो भने, मन्थली टाइम फ्रेमको यदि कुरा गर्ने हो भने बजारमा चाहिँ निकै नै राम्रा मुभहरू देखिन्छन् र अब बजारको 1950को एरियालाई अब हायर लो हो मन्थली टाइम फ्रेममा भन्न चाहिँ त्यति धेरै कन्जुसाइ गर्नुपर्छ जस्तो लाग्दैन। हुन त अघिल्लो रेजिस्टेन्स ब्रेक गरेपछि मात्रै त्यसलाई हायर लोको संज्ञा दिनु पर्ला, तथापि बजारको अरू माहौलहरू हामीले ट्याली गर्दाखेरि चाहिँ लगभग यो कुरा देखिन्छ। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने अब ब्यान्डहरू पनि केही लोवर ब्यान्ड त माथितिर जान थालिसकेको छ भने अप्पर ब्यान्ड पनि तल आउन छोडेर माथितिर नै गइराखेको छ। यसले चाहिँ एकुमुलेसनको हामी अन्तिम अन्तिम फेजमा छौँ कि भन्ने कुरा चाहिँ सङ्केत गर्छ। आरएसआई 51.28, जुन आरएसआई र प्राइस बिचमा चाहिँ कन्भर्जेन्स देखिएको छ है। टेक्निकल्ली सर्ट टर्ममा एउटा प्रोफिट बुकिङ चलिराखेको कुरा हामी देखिराखेका छौँ भने लङ टर्मको लागि प्रोफिट बुकिङ गरेको साथीहरूले या सेलरहरूले एकदम होसियारीपूर्वक बजारसँग डिल गर्नुपर्ने चाहिँ देखिन्छ। यो प्रष्ट रूपमा टेक्निकल्ली देखिएको म्याटर भयो है त। अब बजारलाई प्रभावित पार्ने त्यस्तो कुराहरू छैन हैन। ब्याङ्किङ क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले ब्याङ्कर्स र व्यवसायी छुट्याउने नीति लिएको हो भन्ने छ। यसले अलिकति केही भनौँ न बजारमा यसको चाहिँ परिणाम पहिलादेखि नै चर्चाको विषय हो। यदि कोही ब्याङ्कर हुन्छ भने व्यवसायी हुन नपाइने अथवा उसले लोन कारोबारबाट व्यवसाय गर्न नपाइने भन्ने नियम हो। यसको बारेमा पहिला नै धेरै डिस्कस भएको टपिक हो यो हैन। यसले चाहिँ अलिकति ब्याङ्कको सप्लाई बढाउँछ कि भन्ने एउटा आकलन छ, विश्लेषण थियो। अब अहिले यो कुन तरिकाले अगाडि बढ्छ, यसको परिणामहरू के हुन्छ, त्यो हामीले ब्याङ्किङ क्षेत्रको टेक्निकल हामी हेरेर त्यो पत्ता लागिहाल्छ। अरू बजारलाई प्रभावित पार्ने र बजारमा वेटिङ गर्न पर्ने न्युजहरू केही पनि छैन। अब बजेट सकियो, मौद्रिक नीतिको तयारी भर्खर हुँदैछ, त्यो साउन महिनाको लागि मात्रै त्यो आउने भयो। अहिलेको लागि बजार आफ्नो तरिकाले चलिराखेको छ। मैले फेरि पनि यहाँहरूलाई रिपिट गरेँ, मेरो कन्क्लुजन रिसेन्ट टाइममा सिमिलर छ लङ टर्मको लागि। रिस्क रिवार्ड रेसियोसँग चल्ने हो। बजारको दिशा कसैलाई पनि थाहा हुँदैन, कहाँ जान्छ के गर्छ, बस प्राइसले देखाएको कुरा पत्याएर मास सँगसँगै बग्ने कोसिस गर्ने हो। रिस्क रिवार्ड रेसियोसँग चल्दाखेरि चाहिँ सेलिङमा ज्यादा रिस्क रहेको कुरा मैले टेक्निकल्ली मेरो विश्लेषण रहेको छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।